यो बिरालोले ठ्याक्कै बाटो
बिरालोले बाटो काट्न आयो।
ऊ स्याल हिँड्छ, स्याल स्याल गाई स्याल यार। ए, स्याल भर्खरै यहाँ मुता गयो नि। ए, बाँदर पो, ओहो ल बाँदर त, आमामामा, बाँदर त। अहिले म चाहिँ यो डाँडाको मासतिर जानुपर्छ लिनलाई एउटा दाइलाई। दामी देखेको क्या टक्क लगाएर त्यहाँ तुवालो जाँदाखेरि त यार। हुस्सु लागेर है, कुहिरो लागेर यस्तो भएर चाहिँ बवाल देखिने भएर चाहिँ गाइज। किनकि माथि रातो माटो छ अनि चिप्लो चिप्लो छ क्या बाटै। अनि रातो माटोमा बिहानभरि पानी पऱ्यो, पानी परिसकेपछि फेरि बाइकहरू गाडीहरू रातो माटोमा त स्लिप खाएर जताबाट आएको छ त्यतै फर्किन्छ क्या गाइज। यहाँ हेर्नु नि रातो माटो यस्तो छ है बाटो त।
ओके।
ल गाइजहरू आज पनि धारा धारामा झुल्दा झुल्दा संसार। यो लुकिङ ग्लास यार यस्तो हल्लिने भएको छ यार, यस्तो हेर्नुपर्ने भएको छ गाइज। अहिले चाहिँ मौसम यस्तो दामी छ होइन। अनि अहिले चाहिँ म आरु खर्क जाँदैछु गाइजहरू। पुरानो गाउँहरू जान्छ यो बाटोबाट चाहिँ। अहिले यहाँनिर प्रतीक्षालय नि बनाएर छ मजाले होइन गाइज, बनाएको छ यहाँ कि दामी पाराले। यताबाट चाहिँ पुरानो गाउँ हुँदै तलखुन्डा हुँदै राम्चे जान्छ गाइज। राम्चे यताबाट पनि जान्छ गाइज जान चाहिँ। अनि अहिले चाहिँ म यता जाने हो गाइज, यता। ओए बबाल बबाल गाइज, बबाल बबाल बबाल। ओए यो चाहिँ हो पुरानो गाउँ गाइज। अनि त्यहाँनिर सुनकोशी बजार, यता धुस्कुन, अनि यो भोटेकोशी खोला। अनि अहिले ओहो हिउँ परेर दामी देख्ने भएर छ त्यहाँ यार। बिहानभरि पानी पर्यो, हिजो बेलुका पनि जोडले पानी पर्यो। आकाश पनि यस्तो खुल्ला हुँदै आछ होइन। ए हिउँ त दामी हिउँ देख्ने रहेछ गाइज। अनि यो डाँडाहरू चाहिँ पलाती गाइज। ए ओके, मेरो बाइक चाहिँ यहाँनिर छ है। अनि यो गाउँलाई चाहिँ टाढे बिसाउन भन्छ। अनि अहिले म चाहिँ यता जाने हो माथि होइन त गाइज। यसले यार यो फेर्नुपर्ने भएछ यार। होइन के हो मासतिर के बाइक लाग्यो ल खाना खानु भयो त मान्छे लिन जानु पऱ्यो माथि।
के भयो त? अनि के दसैँ मनाउनु लाग्नु भयो क्या यहाँतिर? माथि पनि अहिले त सोलिङ सोलिङ हानेर ठिकै बनाएर छ नि। ए उयो हो कि हो तपाईँ? यहीँ हो। ल ल, तल एउटा दाइलाई भेटेको थिएँ, बिचरा दाइको अहिले अलिक माथि भन्छु म, यहाँनिर कान्टाङ र गुन्डुङ आयो क्या, स्वरै सुन्दैन फेरि, डिटेलमा भन्छु म माफ्लामा है। गाइजहरू यति चाहिँ यो चिज नगरिदिएर यार, यो घरको मान्छेले नमाने भन्ने हल्ला सुन्छु म, हो कि होइन त्यो थाहा छैन। तर अहिले भटनेरीमा दाइको बाइक बिग्रिएको छ, बाइक चेनै फुस्किया होइन हो कि चुड्या भने हो भनेर त्यहाँ बिचरा दाइले अब हात दिनुभयो होइन, मलाई नि यहाँ माथि पुऱ्याइदियो भन्नुभयो। यो गाउँ ठाउँकै दाइहरू हो, यहाँ ल्याइदिएँ। त्यो दाइ चाहिँ अनि बिहानै बारबिसी गएको अरे बजार, अनि खासै यहाँ वास्ता पनि भएन अरे, याद पनि गरिएन अरे बाइकको, के के छ कस्तो छ के भएको छ भनेर। अनि तल बिचरा चेनै लुज भएर चेनै निकालेर बसिरहेको रहेछ भनेर मैले यहाँ माथि पनि पुऱ्याइदिएँ। अनि अहिले चाहिँ म यहाँबाट माथि जाँदैछु गाइजहरू। म अझ 2 किलोमिटर माथि जानुपर्छ गाइज, यस्तो कालै उकालो गाइज, पानीले त नि यहाँ हिजो भल बढेर त नि यस्तो भएर छ। ए गाइजहरू, अनि गाइजहरू होइन, तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइजहरू होइन, माया देखाइदिनु होला, म जस्तो सानो युट्युबरलाई पनि सपोर्ट गरिदिनु होला होइन गाइजहरू। तपाईँहरूको माया साथ सपोर्ट चाहिन्छ होइन, एकअर्कालाई सपोर्ट गरेर पनि, एकअर्कालाई सपोर्ट गरेर नै गाइजहरू अगाडि बढ्नुपर्छ होइन। ऊ स्याल हिँड्छ, स्याल स्याल गाई स्याल या ए स्याल भर्खरै यहाँ मुत गयो नि। ओए स्याल कहाँ गयो त? ए स्याल पो हिँड्दो रहेछ नि। अहिले म चाहिँ यो डाँडाको माथितिर जानुपर्छ लिनलाई दाइलाई। क्या दामी देखेको क्या तल त्यो तुवालो जाँदाखेरि त यार। ए हरि हरि, यहाँ फेरि यत्रो साँघुरो बाटो छ, रोड छ है यहाँ। यहाँ मुनि भिर फेरि, यहाँबाट गयो भने त नि सिद्धियो, यहाँबाट गयो भने सिद्धियो सिद्धियो। यो तल चाहिँ राम्चे हो गाई, यो तल ए बब्बाल देखिरहेको छ है। हेर्नु त यहाँ चाहिँ उकालो छ यसरी। पारिपट्टि देख्न सक्नुहुन्छ यस्तो हुस्सु लागेर है, कुहिरो लागेर यस्तो भएर चाहिँ बवाल देखिने भएर छ गाइज होइन। अहिले चाहिँ म यहाँनिर माथि आरु खर्क आएको छु यो पार्कमा। यहाँ पार्क बनाएर छ, यी नयाँ बनिन लागेर छ, बनिँदै गरेको रहेछ, चौर पनि छ यहाँनिर। अनि अहिले चाहिँ यहाँ पारिपट्टि उए हिउँ लागेर है, हिउँ परेर त बवाल देख्ने भएर छ नि, यस्तो बवाल यार। आकाशमा पनि ओए बवाल बवाल दामी। अनि मेरो बाइक चाहिँ त्यहाँनिर छ। अनि यो दाइ चाहिँ एउटा दाइ चाहिँ माथिबाट आउँदै हुनुहुन्छ अरे होइन। गाइजहरू ल ठिक छ है। अहिले चाहिँ म माथितिर आइसकेको छु। के भन्दाखेरि अब मलाई दाइले फोन गर्नुभयो, यहाँ माथि आउँदै गरेको दाइले लिन आइज भनेर। अनि माथि यो पिचसम्म लिन आइज भन्दै हुनुहुन्थ्यो, त्यो दाइ चाहिँ अहिले माथि नै हुनुहुन्छ अरे। अनि म अहिले माथि नै लिन जानुपर्ने भयो, किनकि माथि रातो माटो छ अनि चिप्लो चिप्लो छ क्या बाटै। अनि रातो माटोमा बिहानभरि पानी पऱ्यो, पानी परिसकेपछि फेरि बाइकहरू गाडीहरू रातो माटोमा त स्लिप खाएर जताबाट आएको छ त्यतै फर्किन्छ क्या गाइज। यहाँ हेर्नु नि रातो माटो यस्तो छ, यो रातो माटो हो क्या यिनीहरू। यहाँतिर त पिच गरेर अलि राम्रो भएको, यो पुरै रातो माटो हो गाइज यो। अनि रातो माटोमा चाहिँ नि गाह्रो हुन्छ क्या। म लिस्ती जाँदाखेरि चेत बहादुर भएको छ लिस्ती जाँदाखेरि। त्यतिखेर त बाटो पनि खासै राम्रो थिएन, आजभन्दा 7-8 वर्ष अगाडि होला। त्यो दसैँको बेला बेला जस्तो, त्यो दसैँभन्दा अलि अगाडि, त्योमा फेरि पानी पर्ने बर्खाकै सिजन थियो। त्यहाँनिर काम गर्न जाँदाखेरि बाइक पनि खासै चलाउन आउँदैन थियो, त्यही माथि 220 बाइक लिएर गएको साउको 20-25 ठाउँ लडाउँदै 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 लग्यो होला। अनि पछि दुईजना मान्छे माथिबाट फोन गरेर बोलाएर लिस्टीबाट आयो, अनि त्यसपछि पो लिएर गएको। अनि नत्र त बिजोग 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 त उसै बिजोग भयो, झन् बिजोग हुन्थ्यो। अनि देख्न सक्नुहुन्छ अहिले फेरि हुस्सु त तलतिरबाट नै आयो हुरुरु हुरुरु गाइज, यस्तो छ है अहिले। त्यो त आउँदै हुनुहुन्छ है फेरि माथितिर, माथिसम्म जानु पर्यो। यस्तो छ है यस्तोमा त अनि प्लुत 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 चिप्लिन्छ। यस्तो हुन्छ अनि।
जाउँ तल जाउँ।
बसौँ बसौँ बसौँ,
बसौँ। जानु त भने नि चिप्लो छ।
बाटो चिप्लो पानी परेर
पानी नि झन् जानु पऱ्यो होला है।
ए
ल बाबु
भयो।
त्यो अर्को केटालाई फोन गरेको तपाईँको नम्बर थिएन पो। ऊ त पोखरातिर पो छ भन्छ हो त।
यो केटो पोखरातिर गएको छ,
3 महिना 3 हप्ता भइसक्यो भन्छ। पोखरा काम गर्न गएको हो क्या हो?
काम गर्न गएको छ।
ए
यो बिरालोले ठ्याक्कै बाटो
बिरालोले बाटो काट्न आयो।
के हो यस्तो त्यही ऊ कुनाको नि दशा लाग्छ भन्छ है।